अमेरिकामा पछिल्लो समय हवाई यात्रुहरूका लागि असुरक्षा बढ्दै गएको छ। बिहिबार साँझ फेरि एउटा विमान दुर्घटनाको खबर सार्वजनिक भएको छ। डेनभर अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको अमेरिकन एयरलाइन्सको उडान 1006मा आगलागी भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार विमानमा 172 यात्रु र चालक दलका 6 सदस्य सवार थिए। सुरक्षित अवतरण गरिसकेपछि इन्जिनमा समस्या देखिएर आगलागी भएको विमानस्थलका अधिकारीहरूले जनाएका छन्। उक्त विमान कोलोराडो स्प्रिङ्स विमानस्थलबाट डलास फोर्ट वर्थ अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाँदै गरेको थियो, तर उडानका क्रममा समस्या देखिएपछि विमानलाई डेनभर विमानस्थलतिर डाइभर्ट गरिएको थियो। अवतरण गरिसकेपछि विमानको इन्जिनमा आगलागी भएपछि कालो धुवाको मुस्लो निस्किएको प्रत्यक्षदर्शीहरूले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा बताएका छन्। घटनाको समयमा विमानस्थलभित्र रहेका यात्रुहरू भागदौड मचाउँदै आकस्मिक ढोका खोल्न खोजे। तत्कालै विमानस्थलका अधिकारीहरूले आकस्मिक उद्धार प्रक्रिया सुरु गरेर सबै यात्रुहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न सफल भए। केही यात्रुहरू विमानको पखेटामा उभिएको दृश्य सामाजिक सञ्जालमा यतिबेला भाइरल भइरहेको छ। संघीय उड्डयन प्रशासनका अनुसार अमेरिकन एयरलाइन्सको उडान 1006 लाई डेनभर विमानस्थलतिर डाइभर्ट गरिएको थियो र विमान सुरक्षित रूपमा अवतरण गरेको थियो। घटनापछि यात्रुहरूलाई टर्मिनलतर्फ लैजानका लागि इन्फ्लेटेबल स्लाइडको पनि प्रयोग गरेर उद्धार गरिएको थियो। उड्डयन प्रशासनले यस घटनाको गम्भीर रूपमा अनुसन्धान गरिने बताएको छ। प्रारम्भिक रिपोर्टहरूका अनुसार आगलागीको कारण इन्जिनमा देखिएको खराबी हुन सक्ने अनुमान गरिएको छ। डेनभर विमानस्थलका अधिकारीहरूले गेट C38मा पार्क गरिएको विमानमा आगलागी भएको पुष्टि गरेका छन्। विमानभित्र आगो लागेपछि यात्रुहरूलाई तुरुन्तै उद्धार गरिएको थियो। विमानस्थलले साँझ 6:15 आगलागी नियन्त्रणमा आएको बताएको छ। कुनै मानवीय क्षति नभएको पुष्टि भए पनि यो घटनाले पुनः अमेरिकी हवाई सुरक्षामा प्रश्न उठाएको छ। पछिल्लो समय अमेरिकामा एकपछि अर्को विमान दुर्घटनाको खबर आउन थालेका छन्। केही समय अघि मात्रै बोइङ कम्पनीका विभिन्न मोडेलका विमानहरूमा प्राविधिक समस्या देखिएर आकस्मिक अवतरण गर्नुपर्ने अवस्था आएको थियो। वासिङटन डीसीमा अमेरिकन एयरलाइन्सको विमान र ब्ल्याक हक हेलिकप्टर आकाशमा ठोकिएका थिए। यस दुर्घटनामा विमानमा सवार 64 यात्रु र चालक दलका सदस्यहरू तथा हेलिकप्टरमा रहेका 3 सैनिक गरी कुल 67 जनाको मृत्यु भयो। विमान पोटम्याक नदीमा खसेको थियो। यो घटना 2001 पछि अमेरिकामा भएको सबैभन्दा घातक हवाई दुर्घटना मध्येको एक मानिन्छ। डेनभर विमानस्थलमा भएको यो पछिल्लो घटनाले यात्रुहरूको सुरक्षालाई लिएर गम्भीर चासो बढाएको छ। संघीय उड्डयन प्रशासनले यस घटनाको विस्तृत अनुसन्धान गर्ने बताएको छ। विमान कम्पनीहरूले पनि यात्रु सुरक्षालाई पहिलो प्राथमिकता दिनुपर्ने आवाज फेरि उठ्न थालेको छ।